यस कथा प्रतियोगिताका सभापति महोदय, गुरुवर्ग तथा मेरा प्यारा साथीभाइहरू, आज म एउटा छोटो र मिठो कथा भन्न गइरहेको छु। मेरो कथाको शीर्षक रहेको छ काजी र माझी। एका देशमा एउटा सानो गाउँमा दुईटा साथी बस्ने गर्दथे। ती साथीको नाम चाहिँ काजी र माझी रहेको थियो। उनीहरू काजी चाहिँ एकदम सोझो तर माझी चाहिँ अल्छी रहेको थियो। तिनीहरू दुईजनाले चाहिँ आफ्नो खेती छुट्याएर राखेको थियो। आफ्नो बारीमा बिहान बिहान उठेर पानी लगाउने गर्दथ्यो। तर माझी चाहिँ आफ्नै घरमा बसी बसी काम किन गर्नुपर्छ र, आरामले पैसा कमाउन सकिहाल्छ भन्थ्यो। अनि काजी चाहिँ घाम पानी नभनिकन खेतबारीमा काम गर्ने गर्दथ्यो। काजी चाहिँ आफ्नै घरमा बसी आरामले बस्थ्यो। एक महिनापछि हार्भेस्टिङ सिजन आउँछ। काजी आफ्नो खेतमा गएपछि ऊ चाहिँ आफ्नो अन्नबालीदेखि एकदम प्राउड, एकदम राम्रो लाग्छ। तर जब माझी आफ्नो खेतबारीमा जान्छ, जब माझी चाहिँ आफ्नो खेतबारीमा जान्छ, उनले आफ्नो खेतमा घाँस बाहेक अरू केही देख्दैन। जब श्रीमतीले चाहिँ उसलाई खाना खोजेर लिएर आऊ भन्छ, तर काजीसँग चाहिँ केही काम थिएन। माझी चाहिँ काजी भाटा गएर खानको लागि खानेकुरा माग्छ। अनि काजीले चाहिँ आफ्नो साथी भनेर दिन्छ। काजीले चाहिँ आफूले काम नगरेको बेफाइदा पायो। मेरो कथाको सन्देश यो रहेको छ कि मेहनतको फल मिठो हुन्छ र हामीले जहिले मेहनत गर्नुपर्छ।